Hello guys, welcome to my vlog. Guys, good morning सबैलाई। म चाहिँ अब क्लास जान लागेको। अनि गाइस, पर्सि 24 गतेदेखि बिदा हुने जस्तो कुरा छ म 10 दिनको लागि। अनि यो बर्खी, के बर्खी भन्छु, सरी, यो जाडो मौसम, जाडो सिजनको त्यो बिदा र माघीको बिदा सँगसँगै गरेर 10 दिनको बिदा गरिदिनु लाग्नु छ। सो गाइस, म चाहिँ अब रेडी भइसकेको छु क्लास जानुको लागि। आज चाहिँ म के के गर्छु हजुरहरूलाई देखाउने छु। म सधैँ क्लास जाँदाखेरि एउटै रफ कपी लगेर जान्थेँ, किनकि अब सबैको सबै कपी त लगाउनु त भएन, किनकि अब रफ कपी मात्र लगेर त्यहाँको के पढाइन्छ त्यो लगे त्यो चाहिँ लेखेर यहाँ बल्ल यहाँ आएर सफ्ट कपीमा लेख्ने चाहिँ गर्छु गाइस। अहिले चाहिँ म अब जान लागेको क्लासरुम। गाइस, हामी चाहिँ निस्किसकेको छौँ यहाँ रुमदेखि। अनि हामी चाहिँ छिटो निस्केको छौँ है गाइस। रेडी सक्नुहुन्छ हजुरहरूले। ढिलो भयो नि। गाइस, हामी चाहिँ यहाँ लाइब्रेरी आएको छौँ। हेर्न सक्नुहुन्छ, मैले इन्डिया किताब लगाउन लाग्छु। अनि साथीले चाहिँ यहाँ पढ्न लागेको छन्। हेर्न सक्नुहुन्छ, अनि यहाँ अरू साथीहरू हेर्न सक्नुहुन्छ, अरू साथीहरू। हामी चाहिँ लाइब्रेरी आएको थियौँ। अनि लाइब्रेरीमा चाहिँ म युज गर्नु पाउनु, त्यो पनि मैले लुकेर गराएको छु गाइस। सिसी क्यामेरा चाहिँ छ नि त, हेर्न सक्नुहुन्छ। हामी चाहिँ लाइब्रेरी आएको थियौँ पढ्नको लागि। अनि अब चाहिँ हामीहरू रुममा जानु लागेको। म चाहिँ इन्डिया किताब लगाउनु पऱ्यो गाइस। यो पारिवारिक कानुन र विधि शास्त्र किताब लगाउनु पऱ्यो। अनि साथी चाहिँ अर्को विषय पढिरहेछन्। गाइस, म चाहिँ अब यहाँ छुट्टी भएर यहाँ रुम जानु लागेको। हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ घाम महसुस लागेको छैन। साथीहरू पनि आइसकेका छन्। अनि म चाहिँ यहाँ छुट्टी भएर यहाँ रुम जानु लागेको गाइस। यो मैले आज किताब मैले अघि हजुरलाई देखाएको थिएँ नि, दुईवटा किताब चाहिँ मैले लिने भनेको बनेन, भएन, किनकि त्यहाँ आइडेन्टी कार्डमा हल्का के प्रब्लम भएको छ नि त, अनि त्यही भएर बनेन। सो लिनु बनेन त्यहाँ त्यो दुईवटा किताब चाहिँ। अनि म चाहिँ यहाँ रुममा गइरहेको छु गाइस। यहाँ यो ठाउँमा चाहिँ के अरे, अस्तितिर चाहिँ कति 11 बजे, 11 बजीतिर घाम आउँथ्यो। आजभोलि त झन् 12, 12:30, 1 बजीतिर घाम आउँछ। एकदम चिसो छ गाइस यतातिर त। अनि यहाँ के अरे, हाम्रो यहाँ भवनमा चाहिँ यहाँ अङ्कलहरूले चाहिँ यहाँ काम गर्नुहुन्छ नि त, गर्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, काम गर्न आइसक्नुभएको छ आज पनि यति बिहानै। गाइस, यहाँ म आइसकेको छु। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ, मुखमा पुरै धुवा आइरहेको छ चिसोको। अनि यहाँनिर मारेको छन् रहेछन्। गाइस, म चाहिँ रुममा आइसकेको छु। अब चाहिँ हामीहरू चाहिँ दिउँसो घाम लागेपछि चाहिँ नुहाइधुवाइ गर्ने भनेको। सो गाइस, पर्सि 24 गते, पर्सितिर चाहिँ म घर जानेछु, किनकि पर्सिदेखि हाम्रो बिदा हुन्छ नि त। अनि 10 दिन, अघि नै भनिसकेको छु हजुरहरूलाई कि 10 दिन बिदा हुँदैछ हाम्रो भनेर। अनि अब चाहिँ 10 दिनकोमा अब घर त जानु पऱ्यो, घर पनि नजिक छ नि त कोरियातिर। अनि सो बिदाको टाइममा म चाहिँ घर जानु भनेको। अनि यहाँ गाइस, म चाहिँ अब हेर्न सक्नुहुन्छ, ओछ्यान यस्तो छ है, किनकि अब ओछ्यान यस्तै नै हुन्छ, किनकि अब बिहानै उठ्ने बित्तिकै अलिक ढिलो हतार्ने हुन्छ नि त, अनि छिटो छिटो सकिने, अनि फ्रेस हुने, अनि छिटो छिटो सकिने, अनि छिटो छिटो जानुपर्छ नि त क्लासमा। अलिक ढिलो गएपछि सरले रिसाउनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ ओछ्यान चाहिँ यस्तै नै हुन्छ मेरो। अनि अब चाहिँ म ड्रेस चेन्ज गर्नेछु गाइस। अनि फेरि खाना खाएर चाहिँ अब हाम्रो रेडी गर्नु छ गाइस। च्याल भयो रुम चाहिँ। अनि मैले चाहिँ सामान घर यस्तो गरेको छु गाइस, किनकि अब थाहा नभएर नि त। अनि सो अब चाहिँ म चाहिँ एकछिन ड्रेस चेन्ज गर्छु अनि फेरि एकछिन फेरि पढ्न लाग्छु नि त। अनि हिजो सरले भनेको केही सरले सोध्नुहुन्थ्यो नि, सोध्नुहुन्थ्यो। सो आज पनि सोध्नु भयो सोध्नु त, तर फेरि भोलि पनि सोध्छु भन्नुभएको छ। अनि त्यही भएर चाहिँ म फेरि अब पढ्नेतिर लाग्नेछु गाइस। अनि विनिता मेरो साथी आएको छैनन् क्लासदेखि। अब म फेरि पढ्छु अनि विनिता आएपछि फेरि हामी खाना खान जान्छौँ गाइस। हेर्न सक्नुहुन्छ अँध्यारो छ पुरै गाइस। हामी चाहिँ खाना खान जान लागेको। अर्कै
बहुत लोभी है। ठुलो आमा हुनुहुन्छ।
हुनुहुन्छ होला सायद।
के भन्छ भने घर कहिले जाने हो?
म 24 गते नै जान्छु होला सायद।
24 गते साँच्चै?
यही क्लासदेखि आएर खाना खाएर जान्छु होला सायद।
25 गते बिहानै जानु पर्यो।
गाइस, म चाहिँ अब कपडा धुन नुहाउन जानु लागेको। अनि हेर्न सक्नुहुन्छ हजुरहरूले कि यहाँ बल्ल बल्ल घाम आएको छ हल्का हल्का गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। अनि त्यही भएर मैले यो ज्याकेट धुनु पऱ्यो, सो ज्याकेट धुनु पऱ्यो। अनि यहाँ एउटा हुडी छ धुने गाइस, अनि त्यही धोएर कपडा धोएर लगाएको कपडाहरू धोएर अब म रेडी गर्नेछु गाइस। अनि त्यसपछि फेरि हजुरहरूले देखाउने छु कि मैले के के गर्नेछु, फेरि देखाउने छु हजुरहरूलाई। अनि गाइस, भोलि मेरो एउटा साथीको बर्थडे पनि छ। सो भोलि भनौँ पर्सि फेरि म घर जान सक्छु होला सायद गाइस। सायद यस्तो फिक्स त छैन, अब जानु सक्छु नजानु सक्छु, तर मनबाट चाहिँ म जान्छु भन्ने सोच आएको छ। So guys, first of all म चाहिँ कपडा नुहाउनु जान्छु। अनि त्यसपछि फेरि हल्का एउटा सामान मिलाउनु छु मेरो रुमको, अनि फेरि पढाइतिर लाग्नेछु गाइस। यहाँ हेर्न सक्नुहुन्छ यो हुडी रेडी भइसकेको छ। यो एउटै हुडी र यो लगाएको कपडा मात्रै धुने गाइस। अनि फेरि म जानु लागेको कपडा धुन। अब चाहिँ साबुन पनि सकिसकेको छ। गाइस, म चाहिँ अब कपडा सुकाएर यस्तो अहिले गरेर कपडा धोएर चाहिँ म अब छतमा जानु लागेको कपडा सुकाउनको लागि। अनि हेर्न सक्नुहुन्छ कपडा एक बाल्टी छ, एक बाल्टी भन्दा पनि आधा बाल्टी छ। अनि सुकाउन जानु लागेको, घाम लागेको छ र अहिले चाहिँ गाइस। अनि गाइस, म यो कपडा सुकाएर चाहिँ सुकाइसकेपछि चाहिँ रुममा गएर अब चाहिँ एकछिन रुममा भएको सामानहरू हल्का मिलाउँछु। अनि चाहिँ बाहिर घाममा बसेर चाहिँ म एकछिन पढ्नेछु गाइस। अनि त्योभन्दा फर्स्टमा चाहिँ म यो कपडा सुकाउँछु। अनि त्यसपछि चाहिँ हजुरले के के गर्नेछु देखाउने छु। बेपत्ता यस्तो छ होस्टेलमा, यो कपडा सुकाउने ठाउँ छैन। अनि गाइस, म चाहिँ पहिला कपडा सुकाउँछु अनि त्यसपछि भन्नेछु हजुरहरूलाई। फर्स्ट अफ अल म कपडा सुकाउन सुकाउँछु गाइस। गाइस, म चाहिँ कपडा धोएर नुहाइधुवाइ गरेर पनि म घाममा बसेर पढेर चाहिँ म भर्खर रुममा आएको छु गाइस। गाइस, बाहिर चाहिँ मेरो साथीले स्पिकरमा साउन्ड बजाइरहेको छ नि त, अनि त्यही भएर एकदम साउन्ड आइरहेछ। सो गाइस, मैले चाहिँ यहाँ मेरो रुम सफा गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि हल्का सामान, हल्का हल्का सामान्य मैले सामान ल्याइसकेको छु गाइस। अनि अब चाहिँ हामीहरू, गाइस, म चाहिँ हजुरहरूलाई म साथीलाई देखाइदिनेछु। पुरै स्पिकर बजाइरहेको छ। ओए, के हो? पुरै साउन्ड रहेछ त। गाइस, पहिला एउटा बहिनी चाहिँ यहाँ होस्टेल बस्थ्यौँ, यो रुममा चाहिँ होस्टेल बस्थ्यौँ गाइस, एउटा बहिनी चाहिँ। अनि आजभोलि तिनी होस्टेल बस्दैनन् नि त, अनि त्यो रुम एकदम खाली भएको छ। अनि चाहिँ यो रुममा पनि मेरो पहिला रुम पार्टनर थिएँ होइन। अनि रुम पार्टनर मेरो बहिनी मैले हजुरलाई भनिसकेँ, मेरो बहिनी थिइन् भनेर। तिनी बहिनी र मेरो रुम पार्टनरले चाहिँ बाहिर होस्टेल नबसेर यहाँ स्कुल बाहिर चाहिँ रुम लिएर बसिरहेको छन्। सो हाल म रुममा चाहिँ एक्लै छु। अनि गाइस, हेर्न सक्नुहुन्छ, घाम डुब्न लागिसकेको छ। अनि गाइस, आज म यताउता कपडा धुन नआउनु गर्दा गर्दै दिन पनि गइसक्यो आजको चाहिँ गाइस। गाइस, हामीहरू चाहिँ अब खाना खान जान लागेको, रात भइसकेको छ अनि चिसो पनि भइसकेको छ। सो हामी चाहिँ अब खाना खान जान लागेको, रातिको। अनि साथीहरू निस्किन लागेको छन्। अनि हामी चाहिँ भर्खर जान लागेको छौँ। उतापट्टि दिदीहरू चाहिँ उही खाना खाएर आइराख्नु भएको छ। सो हामी चाहिँ भर्खर जान लागेको छौँ। अनि साथीहरू निस्किन लागेको छन् यहीँ। गाइस, हामी चाहिँ यहाँ क्यान्टिनमा आइसकेको छौँ खाना खानको लागि। अनि एउटा साथी चाहिँ बाहिर छिन्, अनि एउटा साथी चाहिँ यहाँ बाहिर उभिएको छन्। गाइस, अनि म चाहिँ यहाँ बसेको छु। जुन मैले हजुरलाई भनेको थिएँ नि त, भोलि बर्थडे छ भनेर, यिनकै बर्थडे हो गाइस। भोलि बर्थडे हुने केटी। अनि हामी चाहिँ भोलि थाहा छैन सेलिब्रेट गर्छौँ, यहाँ पनि थाहा छैन। अनि गाइस, हामीहरू चाहिँ खाना खाएर आफ्नो रुममा आइसकेको छौँ। र अब गाइस, म चाहिँ अब एकछिन पढेर चाहिँ सुत्नेछु। So thank you for watching guys. माया गरी राम्रोसँग सुरु स्टार्टदेखि इन्डिङसम्म हेरेर माया अनि साथ सपोर्ट गरिदिनु होला। अनि ममा के कमी छ अनि के कुरामा अझै सुधार गर्नुपर्ने छ त्यो भनिदिनु होला। सो यति भन्दै आजको यो भ्लग यहीँ इन्डिङ गर्दै पुनः अर्को भ्लग ल्याएर हजुरहरूसम्म आउनेछु। सो आजको लागि यति नै। Bye guys, good night all of you.